चिनिया राष्ट्रपति सी चिनफिङ सवार विमान शनिबार अपराह्न 4:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भयो। चिनिया विशिष्ट पाहुनाको स्वागत गर्न स्वयं राष्ट्रपति विद्यादेवी भण्डारी विमानस्थल पुग्नु भएको थियो। महामहिम सीको स्वागतमा प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति नन्दबहादुर पुन लगायत नेपाल सरकारका मन्त्रीहरू उपस्थित रहनु भएको थियो। विशिष्ट पाहुना सीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थलमा हार्दिक स्वागत गर्नुभयो। राजकीय भ्रमणको परम्परा अनुसार सीलाई नेपाली सेनाको टोलीद्वारा विमानस्थलमै गार्ड अफ अनर सम्मान अर्पित गरियो। चिनिया राष्ट्रपतिको स्वागतमा सर्वसाधारणहरू पनि हातमा नेपाल र चीनको झण्डा लिएर सडक किनारमा उभिएका थिए। वाद्यवादन सहितको नृत्य झाँकीहरू पनि पाहुना राष्ट्रपति सीको सम्मानमा प्रदर्शित गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि उपवन झैं सजी सजाउ र झक्की झकाउ बनाइएको सडकबाट राष्ट्रपति सीको कारगेट सोल्टी होटेलसम्म पुर्याइएको थियो। प्राग ऐतिहासिक कालदेखिको नेपालको मित्र र छिमेकी राष्ट्र चीनका राष्ट्रपति सी चिनफिङलाई नेपालमा सरकारी र जनस्तरबाट पनि भव्य स्वागत गरियो। 23 वर्षपछि राजकीय भ्रमण भएको चिनिया अति विशिष्ट पाहुनाको स्वागत नेपाली संस्कृति र परम्पराको द्योतक मात्रै थिएन, घनिष्ठ मित्र राष्ट्रका शक्तिशाली राष्ट्रपति सुहाउँदो पनि थियो।